वन तथा भू संरक्षण मन्त्री एवं राप्रपा प्रजातान्त्रिकका केन्द्रीय उपाध्यक्ष बिक्रम पाण्डेले भरतपुर महानगरपालिका वार्ड नम्बर 27 स्थित जानकी माध्यमिक विद्यालयमा मतदान स्थलबाट मतदान गर्नुभएको छ। उहाँ यसअघि पनि सोही मतदान स्थलमा मतदान गर्नुभएको थियो। चितवन क्षेत्र नम्बर 3 कै प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार समेत रहनुभएका मन्त्री पाण्डेले आफ्नो जित सुनिश्चित भइसकेको प्रतिक्रिया दिनुभयो। आफूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचन्डलाई अत्याधिक मतका साथ हराउने बताउनुभयो। आफूलाई काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले विजयको शुभकामना दिइसक्नु भएको उहाँको भनाइ थियो। उहाँसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
अब मेरो प्रतिस्पर्धा त उहाँ प्रतिस्पर्धी नै हो, तर जनता मेरो साथमा भएको हुनाले जनताको आशीर्वाद छ, त्यसले गर्दा मैले त्यसलाई ठुलो रूपमा लिएकै छैन।
अहिले तपाईँ यहाँ मतदान गर्न आउनु भएको छ, जनताको प्रतिक्रिया के पाउनुभयो, जनताले यहाँलाई के भन्नुभयो?
एकदम सब खुसी छन्, उत्साहित छन्। मलाई देखेर सबैले चाहिँ एउटा आशीर्वादको चाहिँ त्यो एउटा अनुहारबाट त्यो झल्किन्छ कि उहाँहरू ज्यादै उत्साहित हुनुहुन्छ र उहाँहरूको चाहिँ जुन उत्साहितपनलाई देख्दाखेरि मेरो जित सुनिश्चित छ।
भनेपछि तपाईँहरूको अब परीक्षाको घडी लगभग अन्तिम अन्तिम अवस्थामा छ, जित्छु भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ?
करिब करिब एकदम एकदम एकदम। म योभन्दा अगाडि पनि यहीँ जितेको, यहाँबाट 22-24 वर्षसम्म काम गरेको छु र हरेक जनताले मलाई सानो बच्चादेखि वृद्धसम्म सबले चिन्नुभएको छ, सब उत्साहित छ। पहिलाको निर्वाचनभन्दा यसपल्टको चाहिँ जनताहरू म प्रति धेरै नै उत्साहित हुनुहुन्छ र मलाई ठुलो आशीर्वाद छ। त्यसले गर्दा मलाई विश्वास छ मेरो जित सुनिश्चित छ।
कति हजार अन्तरले जित्छु भन्नुभएको छ?
भारी मत हुन्छ, तर यति हजार भनेर त मैले कसरी भनौँ, यस्तो गफहरू दिएर केही छैन। मलाई हिजो साँझमा मात्रै पनि प्रधानमन्त्रीज्यूले मैले कन्ट्याक्ट गरेको थिएँ, ल तँलाई चाहिँ एकदम धेरै धेरै शुभकामना र तर चाहिँ एकदम अग्रिम शुभकामना छ भनेर पनि भन्नुभएको छ। रामचन्द्रजीले पनि मलाई एकदम ल तपाईँलाई विक्रमजी धेरै धेरै शुभकामना छ भन्नुभएको छ। डाक्टर शशाङ्क कोइरालासँग पनि मेरो बिहान चाहिँ त्यस्तै खालको कुराहरू भएको थियो। मैले बधाई दिनको लागि ल तपाईँको सुनिश्चित छ विक्रमजी, तपाईँ अगाडि बढ्नुभएको छ, राम्रो भयो, तपाईँको चुनाव करिब चाहिँ सफल भइसकेको चाहिँ मैले आभास पाएको छु भन्नुभएको छ। त्यसले गर्दा एकदम चारैतिरबाट नेताहरूको पनि मलाई आशीर्वाद छ, जनताको त झन् एकदम नै आशीर्वाद छ। उहाँहरूको चाहिँ हरेकको हात मेरो टाउकामा छ र हरेकको दुःख चाहिँ मैले चाहिँ बोझ उठाएर हिँडिराखेको धेरै वर्षदेखि मैले जे बोल्छु त्यही गरेर आएको हुनाले मलाई चाहिँ उहाँहरूले चाहिँ एकदम नै साँच्चै नै आशीर्वाद दिनुभएको छ भन्ने मैले ठानेको छु।